बज्न पर्यो, नाच्न पर्यो पो नि होइ। बोलाएर सुन न मान्छेको कुरा त, अहिले मारिदिन्छु अनि हो भने मान्छे कुरा गर्न आइरहेछ, ज्ञान गुणको कुरो हुँदैन एउटा दुइटा, सधैँ नाच्ने मात्रै, अहिले मारिदिन्छु अनि। अब हेर्नु, एक्लै छु भने बिहान उठ आफै, दैलो पोत आफै, भात पकाऊ आफै, लुगा लाऊ आफै, टोइलेट जाऊ आफै, सबै काम मैले गर्नुपर्छ। आज चाहिँ शनिबार मासु खान पर्यो भनेर यता बनेपातिर आएको क्या म कुखुरा लिनलाई। कुखुरा लिन आएको, लोकलै खाइदिउँ त भनेर साउनी कहाँ लिन गएँ। यसो हेरे लोकलै लोकल रहेछ क्या। अनि एउटा लोकल उचालेर ठक्क मैले सुँघे त नुवाकोटको लोकल रहेछ। ए साउनी, यो कहाँको लोकल, नुवाकोटको हो भने हो त, कसरी थाहा पाएको भनिन् साउनीले। अनि फेरि अर्को कुखुरा च्याप्प समातेर स्याट्ट पछाडि सुँघ्या त यता धुलीखेलबाट ल्याएको छ। अनि धुलीखेलको हो भनेर सोधे, साउनीले हो है हो भन्नुभयो। अनि अर्को च्याप्प समातेर सुँघ्या त नुवाकोटमा कताबाट ल्याएको रहेछ, यहीँ बनेपाको पर्या रहेछ क्या। ल यसलाई काटकुट पार्नु है साउनी भन्यो, मिलायो टाकटुक भयो, झोला लिएर हिँड्न लाग्यो। अनि साउनीलाई सोधेँ क्या मैले, अनि साउनी तपाईँको घर चाहिँ कहाँ नि भने, साउनी त यसो गरेर पो भयो क्या, सुँघेर पत्ता लाग्यो। होइन, किन रोको त, किन रुँदै आएको यहाँ?
किनभने नि अझ मैले त्यत्रो मेहनत गरेर जम्मा पारेको पैसा हरायो।
अरे शिव, त्यत्रो पैसा हराउँदा के गरेका थिइस्, कहाँ राखेका थिइस् पैसा?
अब मैले त्यो पैसा ब्याङ्कमा राख्यो भने ब्याङ्कैले नलिएला भन्ने डर, सहकारीमा राख्यो भने सहकारी फुट्केला भन्ने डर, कसैलाई दियो भने फिर्तै नआउला भन्ने डरले हो यहाँ राखेको थियो।
अनि त्यहाँ राखेको पैसा हराउँदा नि कस्तो थाहा नपाएको त?
अब त्यहाँनिर हात हाले त मैले थाहा पाएको नि औषधि, तर मलाई के थाहा त्यहाँनिर हात पैसै चोर्न हाल्यो भनेर।
ल ल ल, नरो नरो, रुनु पर्दैन, नरो के नरो, रुनु पर्दैन, म छु के, म गर्छु के गर्छु।
त छ मेरो लागि?
छ, म छु त।
अनि त्यो भएर के गर्छस् त? तँलाई गर्न त आउँदैन।
आउँछ नि, मलाई त मजाले गर्न आउँछ।
आउने भए ल गरेर देखा त।
अब दिउँसै?
होइन, राति।
राति मात्रै?
अब दिउँसो राति 24 घन्टा गर्नलाई चाहिँ बिहे गर्नुपर्छ नि असटी। अब बिहे गर्नु मात्रै हुँदैन, मलाई त एकान्त ठाउँमा घुम्न पनि लानुपर्छ।
एकान्त ठाउँमा घुमाउन लैहाल्छु नि।
भयो जान्न, फेरि तैँले एकान्त ठाउँ पाएर मलाई जे पाए त्यही गर्ला।
घर धर्म विद्या नष्ट केही पनि गर्दिनँ ल।
के गरेर काल भेटाउनु? त्यत्रो एकान्त ठाउँ पाउँदा पनि केही नगर्ने के खान घुम्न जानु? केही गर्ला भनेर पो जाने हो त होइन? केही गर्दैन खाना काम, जा जा जा, तेरो केही काम छैन, जा जा।
के तालकी छे भने नि जा जा भन्छु। हेर्नु न, यो छोरी मान्छेको त जातै नहुने, तर के गर्नु, आफूलाई नभई नहुने।
चुप लाग असटी, जा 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 जा।
जान्छु।
खासमा चाहिँ नि असटी ह्यान्डसमहरू, यो केटा मान्छेको त जातै नहुने, तर के गर्नु, आफूलाई पनि नभई नहुने, नभई नहुने भने त अनि असटी जति खोजे पनि राम्रो नभएर हो कि के हो, केटै पटिनै नहुने। अब पट्याउन खोज्छु, यस्तो यस्तो खाना टाल भेट्छ, यस्तासँग बिहे गरेर मैले कहिले सुत्केरी हुने, कहिले माँ हुने, कहिले तेल